सबै मेरो त मासु जति त यिनीहरूले नै खाइसक्यो त। अनि यिनीहरूको मासु मैले खानुपर्ने, मेरो मासु नै उल्टै यिनीहरूले खाइसक्यो हौ। मेरो भनेकै यस्तै नै हुन्छ, सुँगुरलाई चारो बनाउँदाखेरि आधी दिन जान्छ, अनि सुँगुरलाई स्याहार सुसार गर्दाखेरि नै अब लगभग पुरै दिन जतिकै जान्छ। सबै बाख्राले खाइसक्यो यो त। ओइ, ओइ। सबैभन्दा गाह्रो नै हो कि आगै बोल्दैन, आँसु मात्रै आउँछ। यो फुक्दा फुक्दा यो मुखै दुखिसक्यो, चारो कहिले पाक्दैन। पसिनाले त यस्तो चुर चुर भयो। So hello everyone, it's me Sumit and welcome to my YouTube channel with Sumit. So आजको दिन भनेको चाहिँ म चाहिँ बिहान बिहानै उठेर अब कामतिर लागिसकेँ। सुमित भनेको काम हो, काम भनेको सुमित हो, you guys all know होइन, मेरो भ्लगहरू हेरिरहनु भएको छ भने। That's why अब म चाहिँ कामतिर कुदिसकेँ। हजुरहरू पनि अब उठ्नुभयो होला। बिहान बिहानको अब भनेको चाहिँ लगभग चिसो लाग्न थालिसक्यो जस्तो खालको भइरहेको छ, किनभने बिहान बिहान चाहिँ हल्का अहिले यो खालको शीतहरू झर्न थालिसकेको छ होइन। अनि अब अलिक बिहान बिहान चाहिँ अलिक चिसो चिसो जस्तो हुन थालिसकेको छ। That's a good thing होइन, गर्मीलाई त झेल्न सकिँदैन। सो डेजलाई अप्रिसिएट गरौँ अनि टेक अ लङ ब्रेथ होइन। अनि त्यस पछाडि भनेको आजको बाँकी, हिजोको बाँकी रहेको काम, आज सोच्नुभएको कामहरूको लागि चाहिँ गर्नतिर अगाडि बढ्नु होला। सो सुमित भनेको पनि हिजो काम पुरा नगरेको कामहरूलाई आज पुरा गर्ने तरिकाले र अब सोचेको कामहरूलाई चाहिँ पुरा गर्ने तरिकाले हिँडिरहेको छ। सो अब कामतिर अगाडि बढौँ, धेरै बोल्ने भनेको अब बिस्तारै अगाडि गएर बोल्नुपर्छ। सो यहाँ मेरो भ्लग चाहिँ पहिलोचोटि हेरिरहनु भएको छ भने do like, share, subscribe guys. अनि सुमितको भनेको डेली भ्लगहरू आइरहेको हुन्छ, so do check it out. अनि त्यही हो। सो डेको स्टार्ट भइसक्यो, सो अप्रिसिएटिङ एभ्रिथिङ। सो सबैजना आफ्नो कामतिर लागौँ, हेर्दै जाऊँ सुमितको आज के कसो हुन्छ। हजुरहरूको चाहिँ राम्रो होस् भन्ने कामना गर्दछु। So let's go guys. बिहान बिहानको दौडधुप, आज त धेरै दौडधुप छ क्या मेरो। सुँगुरको लागि हिजो चारो लिएको थिएँ नि त, के अरे बेलुकातिर चारो लिन गएँ, किनभने चारो नै थिएन नि त। त्यो कटहरू लिएको थिएँ, अनि कटहरू नै दुई ड्रमभन्दा थिएन, अनि त्यतिले पुग्दै पुग्दैन। अब रक्सी भनेको अलिक ढिला ढिला पार्नुहुन्छ, अनि त्यही भएर अब सुँगुरलाई चारो त दिनु पऱ्यो। त्यही भएर चाहिँ म गर्न गएको थिएँ, के अरे सुँगुरलाई कच्चु काट्न गएँ। अनि कच्चु पनि त्यसलाई पुग्ने नै काटेको थिइनँ, पाइनँ क्या, किनभने अब सुँगुरलाई मात्र होइन बाख्रालाई पनि घाँस थिएन। सुँगुर र बाख्रालाई घाँस त्यही काट्न थालेको, रात त झ्याप्पै परिहाल्यो। म चाहिँ अहिले चाहिँ कहाँ आएको छु भन्दाखेरि छिमेकीको घरमा, किनभने उहाँहरू चाहिँ पहाड जानुभएको छ। अनि यहाँ चाहिँ बत्ती बाल्ने, निभाउने, कुखुरालाई चारो दिने यतातिर होइन, त्यो चाहिँ मलाई नै परेको छ, मम्मी र मलाई। अस्तिदेखि जानुभएको, अहिलेसम्म आउनु भएको छैन। अब एक दुई दिन, अब दसैँ सक्यो, अब चाहिँ आउनुहुन्छ कि। सो यो खालको चाहिँ हाम्रो छ। तपाईँहरूलाई चाहिँ यस्तो कामहरू पर्छ कि पर्दैन होइन, छिमेकीको घरमा यसरी बत्ती सत्ती बालिदिनु पर्ने यस्तो खालको, do comment guys होइन। म चाहिँ बिहान बिहानै आफ्नो घरमा भन्दाखेरि पनि सुरुमै आएर गरिदिइरहेको छु, किनभने अब गएर चाहिँ सुँगुरलाई चारो बनाउनु पर्ने छ। चारो पनि थोरै मात्र लिएको छु हिजो रात परिहाल्यो र, त्यही भएर अब भनेको चाहिँ गएर चारो पानी तताएर त्यो चाहिँ हालिदिइराख्छु, अनि गएर चारो थोरै कचु काटेर लिएर आउनु पर्नेछ। फेरि काम भनेको कति धेरै छ भने सुँगुरको लागि त सुँगुर पाल्न त कहाँ सजिलो छ त नि। त्यही भएर अब भनेको सिधै जाने घरमा, गएर आगो सागो बालेर कछुको लागि चारो बनाउनलाई। अब यो के अरे छिमेकीको घरको काम पनि गर्थेँ होइन। अनि छिमेकी त अब गएको लगभग 9-10 दिन भइसक्यो, दसैँ सकिसक्यो, अहिलेसम्म आउनुभएको छैन। तर यहाँनिर चल्लाहरूलाई पनि दिनुपर्ने हुन्छ क्या चारोहरू। चल्ला पनि मरिसक्यो एउटा त, खोइ फोन सोन पनि केही गर्नुहुन्न, थाहा पत्तो छैन। यो अब 9-10 दिनसम्म चल्लाहरू यत्तिकै भित्रको भित्र अनि बस्दाखेरि त अनि मरिहाल्छ नि होइन। त्यो खालको अब हावा मजाले हावा त पाए पनि बाहिर अब डुली हिँडिराख्ने खालको यो जातलाई अनि यसरी अब थुनेर राखिसके पछाडि त अनि कसरी हुन्छ त होइन, मर्छ नै। सो अब कहिले आउनुहुन्छ यहाँनिरको भनेको यहाँ बिजोग भइसक्यो यो कुखुराहरूको पनि। अब यिनीहरूलाई चारो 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 मात्र, बिहान बाहिर कुद्न पाउँदैन होइन।
खालको भइरहेछ। अब यिनीहरूलाई चारो हालिदिउँ, अनि त्यस पछाडि भनेको घरको काम त धेरै धेरै धेरै। आज भनेको मेरो अलिक डल फेस देख्यो होला, I'm so sorry guys, किनभने राति चाहिँ अब नेपाल भर्सेस कुवेतको म्याच थियो नि त, क्वालिफाइङ म्याच थियो ICC T20 2026को लागि। त्यही भएर चाहिँ म त्यतैतिर त्यो हेरेरै 12, लगभग 12:30 बजीतिर सुतेँ। अनि त्यही भएर चाहिँ यो खालको डल फेस भइरह होला। अब कामले थकाइ लागेको त्यत्तिकै हुन्छ, बिहान बिहान उठ्नै त मन लाग्दैन खासै अब, किनभने काम पनि गर्नु हुनु पर्ने हुन्छ, त्यही भएर चाहिँ हो। त्यही माथि घरमा एक्लै भए पछाडि गाह्रो छ नि त। मम्मी आज आउनुहुन्छ होला। बोजूलाई हिजो अब चेकअप गर्नलाई गरेको, झन् साह्रो हुनुभयो अरे, त्यही भएर आज आउनु भएन, हिजो आउनु भएन, अनि आज आउनुहुन्छ। अब भनेको काम गर्न जाऊँ। अब छिमेकीको घरको त भइहाल्यो, सबै चारो सारो दिइहाल्यो। अब भनेको आफ्नै घरतिरको लाग्नुपर्ने हुन्छ, सुँगुरको लागि चारो बनाउनु पर्ने हुन्छ। फेरि अर्को दिमाग खराब के छ भन्दाखेरि यो कल भनेको है, कलकै भित्रको वासर यो नै झरेको झरै गर्दैछ। यो पनि हिजै बनाउला भन्दै थियो, बनाउला भन्दाखेरि पनि बनाइराखेको झरेको झरै गर्दैछ क्या। अब दोकानमा गएर सामान किनेर ल्याएर गरौँला भन्दै थियो, यो पनि भ्याइन। यो सुँगुरले अब चारो पनि खाएको छैन होला। अब भनेको चारो बनाउनु पर्ने हुन्छ। खाएन छ, हिजो पनि खाएन छ र मैले त्यत्तिकै हालिदिएर खाए खा नखाइ नखा तरिकाले हालिदिएको। अनि कर पनि किनेर ल्याउनु पर्छ, भुस पनि किनेर ल्याउनु पर्छ, खाँदैन। अनि कस्तो पैसा मात्रै खर्च। यो सुँगुरले त मेरो त अनि रगत पसिना एक गरिसक्यो त हौ, सबै मेरो त मासु जति त यिनीहरूले नै खाइसक्यो त। अनि यिनीहरूको मासु मैले खानुपर्ने, मेरो मासु नै उल्टै यिनीहरूले खाइसक्यो हौ। अब भनेको सुँगुरलाई चारो बनाउनेतिर लागौँ। आगो बल्छ कि बल्दैन यो खालको छ। अब म आगो बालेर अब चारो बनाउनेतिर लाग्छु है त। यतातिर लिएको छु, थोरै छ हिजो कच्छु, हिजो घाँस पनि ल्याउनु पऱ्यो नि त यसरी, त्यही भएर चाहिँ यो छ। सो अब फोन मात्र पक्रेर हुँदैन, अब यतातिर बनाऊँ अब कछु। कछु बनाउने, चारो बनाउने भन्नेतिर त लाग्यो होइन, तर अब यो खालको हिजो अस्तिको पानीले यो पुरै यो उसमा के पानी नै पानी भएर अनि यस्तो बेला आगो बाल्नु यति गाह्रो हुन्छ, झ्याउ हुन्छ भने के थाहा है। यो तरिकाले आगो बल्दै बलिरहेको छैन, हेर्नु न। यति गाह्रो हुन्छ। मैले त तपाईँहरूलाई त दुई तिनचोटि पहिले पनि यो खालको भिडियोहरू हालिसकेको छु कि चारो बनाउन कति गाह्रो हुन्छ भनेर सुँगुरको होइन। त्यही माथि यो तरिकाले आगै बलेन भने अनि झन् कति गाह्रो हुन्छ होला, आफै सोच्नु त। अब यो खाँदाखेरि, यो काट्दाखेरि, यहाँ गर्दाखेरि त त्यो पसिना अनि त्यो रुवाई त्यो हुन्छ नि, आँसु त त्यो छँदैछ होइन। मैले पहिले दुई तिनवटा भिडियो पनि हालिसकेको छु पहिला, तपाईँहरूले चेक it out गर्नुभएको छ कि छैन होइन। त्यसरी हुन्छ क्या। तपाईँहरू प्रायः धेरैजनाले यो तरिकाले पनि गर्नुभएको होला, तर यो पानी नपरेको कारणले गरेर चाहिँ चुलो नै चिसो छ क्या। अनि चुलो चिसो भयो भने यो तात्नै टाइम लाग्छ, अनि आगै बल्दैन, फुकेको फुकै। अनि कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ त्यो खालको चाहिँ भएको छ कि छैन, मलाई चाहिँ हुन्छ क्या यो, म्याक्सिमम् धेरैचोटि हुन्छ क्या। कसरी भन्दाखेरि चाहिँ यो आगै बल्दैन नि त, अनि फुकी फुकेर आगो बाल्नु पर्यो। धेरै आगो फुकिँदा फुक्दा गरेर चाहिँ अनि त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि ठक्क उठेर हिँड्नु पर्यो भने चाहिँ झन् पुरै रिङ्गटो लागे जस्तो क्या। म त एकचोटि ढलेको पनि छु। त्यस्तो हुँदो रहेछ त्यो। धेरै फुक्दा फुक्दा गरेर चाहिँ खोइ त्यो के खालको के हुन्छ होइन, थाहा भएन। तर त्यो फुक्दा फुक्दा गरिसके पछाडि चाहिँ अनि ठक्क उठेर हिँड्दाखेरि चाहिँ जिउै त्यो रिङ्गटो लाग्दो रहेछ क्या। एकछिन त कस्तो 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 जस्तो हुने क्या, धिरमिर धिरमिर हुने रहेछ। त्यो खालको चाहिँ मलाई धेरैचोटि भएको छ। पहिलेदेखि नै म चाहिँ चुलोमै बालिराख्ने बानी थियो सानो बेलादेखि नै, त्यही भएर होइन। अनि अर्को तपाईँहरूलाई इन्सिडेन्स सुनाउनु मन लाग्यो क्या। म त पहिला त उता पालुङ गाउँतिरै गरेको थिएँ नि त, मकवानपुरतिरै बस्थेँ पहिला। अनि म तपाईँहरू भनेको पत्याउनुहुन्छ कि पत्याउनुहुन्न मैले भनेको चाहिँ होइन, तर म के अरे 5 वर्षदेखिबाट खाना बनाउन थालेको हो क्या। त्यो तरिकाले दुःख गरेको मान्छे हो म चाहिँ। 5 वर्ष भनेको कत्रो हुन्छ र आजकलको बच्चाहरू त अनि 12-15 वर्षकोले खाना बनाउन जानेको हुँदैन। हुन त म त्यस्तो महान व्यक्ति भनेर भन्न खोजेको होइन, कस्तो चाहिँ भन्न खोजेको भन्दाखेरि दुःख गरेको चाहिँ हो क्या मैले पनि त्यो ठाउँमा बसेर। 5 वर्ष भनेको त म यत्रो सानै थिएँ, मलाई थाहा छ कि अझै पनि मम्मीले फर्स्ट टाइम मलाई चाहिँ के अरे ऊ साग बनाउन सिकाउनु भएको थियो होइन। तर बनाउने भनेको पुरै त्यो चरचिरी च्याट्ट तरिकाले चाहिँ होइन क्या, तर एउटा बनाउने इच्छा हुन्छ नि, बनाउने इच्छा बनाउँछु भनेर कोही बेला नुन लाग्दैन थियो, कोही बेला के हुन्थ्यो, कोही बेला डर थियो, तर त्यो बेलाको मजै बेग्लै थियो क्या। मम्मीले पनि हौसला दिनुहुन्थ्यो गर्नुपर्छ ह्यान त्यान भनेर, किनभने मम्मी अब त्यही नै त हो होइन, जे भयो नि अब गरेँ। अनि यस्तो पहिले भनेको हाम्रोतिर थिएन क्या, ग्यास थिएन, अनि यसरी नै चुलोमा आगो बाल्नु पर्थ्यो है। अनि के अरे लाइटर लियो, अनि के अरे अनि चुलोमा आगो बाल्नु पर्थ्यो, लाइटर लियो, अनि त्यहाँदेखिबाट प्लास्टिक बाल्यो क्या। अनि प्लास्टिकको त्यो जुन आगो बलिसके पछाडि त्यो तोप झर्छ नि, त्यो ठक्क यस्तो यो उसमा हातमा झर्दाखेरि चाहिँ यति दुख्थ्यो कि यति पोल्थ्यो कि भन्नै सकिँदैन क्या। यस्तो बेलाको मलाई अझै याद आउँछ है। अनि त्यस्तो हुन्थ्यो। अनि त्यो एक दुई दिन पछाडि त त्यो पोलेर त्यहाँ छुनै हुँदैन थियो। अनि पछि यहाँनिर त्यहाँ फोका फोका उठ्थ्यो क्या, पछि त्यो फुटाउँदाखेरि पानी जस्तो हुन्थ्यो, यति पोल्थ्यो। अनि मलाई अरूभन्दा नि आगो बाल्दाखेरि चाहिँ त्यही डर लाग्थ्यो क्या, त्यो झरेर चाहिँ पोल्ने हो कि भनेर। तर के अरे सानो बेलामा त्यो खालको धेरै धेरै मलाई धेरैचोटि भएको छ, त्यही भएर पनि परिश्रम गर्ने खालको त्यो खालको चाहिँ लाग्छ क्या। सो बल्ल तल्ल अलिअलि आगो चाहिँ बल्यो। सो मैले पुरानो कुराहरू पनि सेयर गरेँ हजुरहरूसँग चाहिँ। मैले त लगभग ग्यास बाल्न थालेको भनेको त लगभग म 6 क्लासतिर पढ्न थाले पछाडि हो क्या। लगभग म 13 वर्ष, 12-13 कस्तो, 12-13 वर्ष त्यस्तै हुँदादेखिबाट ग्यास चलाउन थालेको। नत्र भने पहिला हामी यसरी नै चुलोमा बाल्थ्यौँ। फेरि चुलोमा बालेको भनेको चाहिँ मिठो पनि हुने, अनि त्यहाँदेखिबाट मजाले पाक्ने तरिकाले नि हुने, मिठो तरिका नि हुने, त्यस्तो डेन्जर केही पनि हुँदैन यो यसमा भनेको चाहिँ होइन। सो पुरानो कुराहरू पनि भए, आगो चाहिँ बिस्तारै बल्ने तयारी छ। अब भनेको यो तरिकाले नै अब सुँगुरलाई चारो बना, किनभने ऊ बाहिर उता कराउन थालिसक्यो। अब यो चारो भयो भने चाहिँ यिनीहरूको फेभरेट हो क्या, चप चप गर्दै खान्छ, त्यही भएर यो बनाउनै पर्छ। मैले अब बनाउँछु अनि त्यहाँबाट दिन्छु यिनीहरूलाई। आज हल्का अब चारो पनि फारो गर्नुपर्ने हुन्छ। अब त चिसो पनि लाग्न थाल्यो, त्यो खालको कछुहरू पनि पाइँदैन क्या अब भनेको चाहिँ। अब चिसो लागे पछाडि चाहिँ तिनीहरू पनि विलुप हुन्छ, अब एकैचोटि बर्खाको बेला मात्रै हुने हो। सो टेन्सन छ। अब झन् 7वटा ठुल्ठुलो छ, एउटा त ठुलो छ, अब तिहारमा त त्यो काट्नु परिहाल्यो। अब 7वटालाई दिमाग खराब छ है, त्यो पनि गर्दै जाऊँ, सुमितले गर्छ, गर्ने खालको त्यो खालको छ, गर्नै पर्छ। अनि त्यस पछाडि भनेको त अब 7वटा गरिसके पछाडि चाहिँ अलिक कम कम पाल्ने भइरहेको छ, मलाई धेरै पालेर गाह्रो भइसक्यो। सो that's the thing. अहिले भनेको चाहिँ चारो बनाउनेतिरै लागौँ। अब मैले कति कुराहरू चाहिँ आज जोडिराखेको छु, सो हेर्दै चाहिँ गर्नु होला है त। अहिले भनेको अब चारो यसलाई पनि लिएकोलाई काट्नुपर्ने हुन्छ, अनि त्यहाँदेखिबाट पुग्दैन, अब गएर थोरै काटेर लिएर आउँछु अनि एक भाँडो चाहिँ बनाउँछु, नत्र भने त यो हाम्रो फेरि यो जुन छ नि यो दाउराहरू भनेको चाहिँ फेरि हाम्रो इटहरीतिर चाहिँ छैन क्या, जङ्गलहरू छैन, हुँदैन। अनि जङ्गलको यहाँबाट सबभन्दा नजिक भेट्ने भनेको हाम्रो भनेको सबै बाख्राले खाइसक्यो यो त। ओइ, ओइ, यिनीहरूलाई नि बाँधिदिनु पर्ने। म त कुरा कुरामा अब बाख्राले यतातिर घाँस खाएको त थाहा नै पाइनँ छु। कस्तो भन्दाखेरि यतातिर जङ्गल भनेको त एकैचोटि कि तरराको जङ्गल हो क्या नजिक भनेको। अब हाम्रोदेखि त धेरै टाढा छ, त्यही भएर हाम्रो भनेको त के किनेर ल्याउनु पर्छ यो ऊ भनेको दाउरा भनेको के अब त्यस्तै नै हो। अनि त्यही भएर हामी त यस्तो यहाँ के अरे हाम्रोतिर मम्मी हामीले चाहिँ रोपेको छौँ क्या यो कदमको रुखहरू। यो भनेको चाहिँ अब यसरी यसको हाँगा झार्दै अलिक दिन सुक्छ, अनि त्यसलाई नै गर्दै रक्सी सक्सी पार्ने चारो सारो गर्नलाई यस्तै नै गर्छौँ हामी। अनि सो त्यही गरेर हो। त्यो आगो फेरि यस्तोमा अलिक खासै बल्दै बल्दैन क्या, त्यही भएर हो। त्यो केही छैन धेरै, अब फोन पक्रेर पनि हुँदैन। अब म चारो सारो बनाउँछु अनि त्यस पछाडि हेर्दै जाम। काम भनेको त यति धेरै छ कि आ छ। सो जाम हेर्दै, तपाईँहरू पनि काम चाहिँ गर्दै गर्नु होला है, काम चाहिँ गर्दै गर्नु होला। आगै बल्दैन अनि सबैभन्दा गाह्रो नै हो कि आगै बल्दैन अनि आँसु मात्रै आउँछ।
फाइनल्ली अब सुँगुरलाई चारो पनि बनाइसकेँ। अब रेडी भयो सुँगुरको चारो चाहिँ लगभग सक्यो। अनि अनुहार यो तरिकाको भयो सुँगुरको चारो बनाउँदाखेरि। आगो नबलेर यति गाह्रो भयो कि भन्नै सकिएन। सो अब अहिले भनेको चाहिँ चारो के अरे सुँगुरको चारो बनाएर सकियो। अब भनेको दुध लिन जानुपर्ने छ, घर सफा गरेको छैन, मम्मीहरू आउन आँटिसक्नुभयो। अनि त्यहाँदेखिबाट भनेको सुँगुरलाई अब कटिन जानुपर्ने हुन्छ। आँखा खोल्नै भएन यार, पसिनाले त यस्तो चुर चुर भयो। अब ठिकै छ, केही छैन, सबै कुरालाई एप्रिसिएट गरौँ। बिहानदेखिको बिहान घामै निस्केको थिएन, भर्खर उज्यालो उज्यालो हुँदै थियो, अहिले त घाम यहाँ आइपुग्यो। सुँगुरको चारो बनाउँदाखेरि नै आधी दिन त यत्तिकै जान्छ। अनि के भन्नु, आधी दिन सुँगुरको चारो के अरे बनाउँदाखेरि नै आधी दिन जान्छ। सुँगुरको अब त्यो हेरचाह त्यसलाई गर्दाखेरि नै पुरै दिन जान्छ। राम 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 राम। अनि घरको काम यताउता त कतिखेर गर्ने? मेरो भनेको यस्तै नै हुन्छ, सुँगुरलाई चारो बनाउँदाखेरि आधी दिन जान्छ, अनि सुँगुरलाई स्याहार सुसार गर्दाखेरि नै अब लगभग पुरै दिन जतिकै जान्छ। अनि घरको एक दुईवटा काम गर्दाखेरि त कतिखेर रात पर्छ थाहा नै हुँदैन। त्यही माथि आजकलको यो के अरे यो दिन यति चाँडो जान्छ, केही कामै नगरिकन गइरहेको हुन्छ, थाहा नै हुँदैन गाइस। सो हजुरहरूको सोचेको कामहरू चाहिँ चाँडो भइराखेको छ कि छैन? दिनमा सोचेको कामहरू, हजुरले सोचेको कामहरू चाहिँ पुरै दिनभरि गर्छु भनेर त्यो खालको सेड्युल बनाएको कामहरू चाहिँ भइरहेको छ कि छैन, हुन्छ कि हुँदैन आजकलको दिनमा चाहिँ? Do comment guys. मेरो चाहिँ हुँदै हुँदैन, जहिले पोस्टपोन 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 हुँदै हुन्छ होइन। अनि यो अब सुँगुरको चारो भनेको मैले कहिलेदेखिबाट थाहा छ? लास्ट टाइम भनेको म काठमाडौँ जानुभन्दा अगाडि, अहिले दसैँ आउनुभन्दा लगभग कति 4-5, 5-6 दिन अगाडि थियो होला काटेको मैले। त्यस पछाडि आए पछाडिदेखि काट्छु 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 भन्दा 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 दसैँ सकेर पनि दसैँको 6-7 दिन पछाडि काटेँ मैले है। सो यो खालको भइरहेछ कि दिन चाँडो गइरहेछ, कामहरू भनेको यति धेरै हुन्छ घरको, भन्नै सकिँदैन। सुँगुर उतातिर कराएर मर्न आँटिसक्यो, बल्ल तल्ल चारो बनाइसक्यो। अब भनेको तिनीहरूलाई चारो पनि लिएर आऊँ, दुध लिएर आऊँ, अनि यिनीहरूलाई चारो दिन्छु। अनि त्यहाँदेखिबाट लगभग यसको काम त सल्ट्यो अहिलेको लागि। भरेको लागि भनेको त अझै अब कति छ भन्नै सकिँदैन। अर्को भनेको बाख्रा यतातिर राखिदिइराखेको छु। अब यिनीहरूलाई पनि घाँस हल्का काटेर अनि यिनीहरूलाई पनि अब पगा त लाउने होइन, अब घाम आइसक्यो, यिनीहरूलाई पनि शीतलमा राख्नुपर्ने हुन्छ। सुँगुरको चारो रेडी भयो। सो अब बाख्राको लागि घाँस काट्नुपर्ने छ। अनि त्यहाँदेखिबाट त्यो दुइटा गरिसके पछाडि कुखुराको काम बाँकी छ। त्यो सके पछाडि चाहिँ लगभग एकछिन बस्न चाहिँ पाउँछु। सो अब भनेको कुखुराहरू यत्तिकै बसिरहेको छ। सो कुखुराहरूलाई चारो पनि दिउँ। अहिले भनेको जाऊँ अब घर। अहिले यहाँनिर पुरानो घरमा काम सकियो। सो आज भनेको काम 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 कामै काम भयो। त्यही भएर खासै म फोन पक्रिन भ्याइनँ। पक्रिन भ्याइनँ भन्दाखेरि पनि भिडियो चाहिँ अलिक लामो हुनेवाला छ अरू बेला भन्दाखेरि, किनभने कुराहरू त्यही अनुसारको भयो, पुरानो कुराहरू भएको थियो, भएको छ। यो हेरिरहनु भएको छ भने भएको छ होइन। सो अब त्यही भइहाल्यो, त्यही भएर भिडियो चाहिँ लामो नै छ। तर मैले खासै कामहरू चाहिँ केही भन्दाखेरि पनि एउटै कामहरू थियो। अनि त्यो तपाईँहरूलाई नि एउटै कामहरू देखाइरहनु पनि त्यो राम्रो होइन, त्यही भएर मलाई राम्रो नि लागेन, त्यही भएर मैले बनाइनँ। मम्मीहरू आइसक्नु भयो फाइनल्ली धरानबाट मम्मी बोजू लिएर। अब भनेको मम्मी पनि आइसक्नु भयो, अब काम बाँडफाँड हुन्छ। सो त्यो पनि भइहाल्यो। सो यहाँसम्म हेर्नुभएको छ भने thank you so much for watching guys, so much. अनि thank you so much for watching. अनि do like, share, subscribe. अनि सुमितको भनेको डेली भ्लग आउँदै गर्छ यो तरिकाले। सो फलो के अरे सब्सक्राइब गर्न नबिर्सिनु होला। सो आजको दिनको लागि यही नै भयो। So here is the day, here is the end of the day. अनि so thank you so much for watching guys, stay tuned, love you, take care.